हेलो एभ्रिवन, आज हामी मेकानिक्स अफ स्ट्रक्चरको अर्को लेक्चर गर्न गइरहेको छौँ। कृपया यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई आफ्नो साथी र विद्यार्थीहरूसँग पनि सेयर गरिदिनु होला। आजको लेक्चरमा हामी degree of static indeterminacy study गर्नेछौँ। It can be defined as number of additional equation required to analyze the structure or to determine unknown forces of determinate structure. व डिग्री अफ स्ट्याटिक इन्डिटर्मिनेन्सी भनेको के हो भने हामीलाई कुनै पनि स्ट्रक्चरको अननोन फोर्स अथवा अननोन रियाक्सन गर्दाखेरि चाहिने एडिसनल इक्वेसन हो। हामीसँग जहिले पनि तीनवटा कुनै पनि सिस्टम अथवा स्ट्रक्चरको सल्भ गर्ने यो तीनवटा डिफल्ट स्ट्याटिक इक्वेसन हुन्छ। Summation Fx equal to 0, summation Fy equal to 0 अनि summation momentum equal to 0। यो तीनवटा बाहेक हामीलाई जतिवटा थप अर्को एडिसनल इक्वेसनको आवश्यकता पर्छ हामी त्यसको स्ट्याटिक डिटर्मिनेन्सी त्यति छ भनेर भन्ने गरिन्छ। यसलाई फर्दर टु टाइप्समा डिभाइड गरेको छ, एक्सटर्नल र इन्टर्नल। अब एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सीलाई सर्टकटमा डिएससीले डिनोट गरिन्छ। यसको definition, it can be defined as number of additional equation required to find out the external forces or support reaction. यो भनेको के हो भने अननोन सपोर्ट रियाक्सन अथवा एक्सटर्नल फोर्स क्यालकुलेट गर्नको लागि हामीलाई जतिवटा थप एडिसनल इक्वेसन चाहिन्छ त्यसलाई हामी एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सी भन्छौँ। यो एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सी निकाल्ने फर्मुला हुन्छ DSC equal to R minus E, जहाँ आर भनेको number of unknown reaction components हुन्छ भने ई भनेको number of non equilibrium equation. E भनेको जहिले पनि तीनवटा मात्र हुन्छ, किनभने इक्विलिब्रियम इक्वेसन जहिले पनि summation Fx equal to 0, summation Fy equal to 0 and summation momentum equal to 0 तीनवटा मात्र हुन्छ। सो हामीसँग ई को भ्यालु जहिले पनि 3 मात्र हुन्छ, त्यही भएर डिएससी भनेको आर माइनस 3 हुन्छ। अब इक्जाम्पलको लागि हामी एउटा फिगर हेरौँ। यो फिगर हेर्नुहोस्, यहाँ एउटा हिन्ज सपोर्ट छ र यहाँ एउटा रोलर सपोर्ट छ। यदि तपाईहरूलाई सपोर्टको बारेमा थाहा छैन भने तपाईँ फर्स्ट लेक्चर हेर्न सक्नुहुन्छ, यसमा सपोर्टको बारेमा राम्ररी एक्सप्लेन गरिएको छ। यहाँ हेर्नुहोस्, यहाँ हिन्ज सपोर्ट भएकोले यहाँ दुईवटा रियाक्सन लाग्यो र यहाँ रोलर सपोर्ट भएकोले यहाँ एउटा रियाक्सन लाग्यो। त्यही भएर यसमा आर भनेको यानि नम्बर अफ अननोन रियाक्सन कतिवटा, तीनवटा छ र ई भनेको जहिले पनि 3 मात्र भएकोले यसको डिग्री अफ इन्डिटर्मिनेन्सी कति हुन्छ, आर माइनस ई, आरको भ्यालु 3 र ईको भ्यालु पनि 3 भने 3 माइनस 3 भनेको 0 भनेको यसलाई सोल्भ गर्नको लागि कुनै पनि एडिसनल इक्वेसनको जरुरी पर्दैन भन्ने। यसले 0 भ्यालु आउनु भनेको के हो भने यसलाई हामी इक्विलिब्रियम इक्वेसन लगाएर सोल्भ गर्न सक्छौँ। यदि यसको भ्यालु 1 2 3 अथवा जति आयो भने हामीलाई त्यो सिस्टमको अननोन फोर्स अथवा रियाक्सनहरू निकाल्नको लागि त्यतिवटा थप एडिसनल इक्वेसन चाहिन्छ र त्यसलाई हामीले यो यसरी नर्मल इक्वेसन यो स्ट्याटिक इक्वेसनले सोल्भ गर्न सक्दैनौँ भन्ने कुरा बुझिन्छ। जस्तै अर्को फिगर हेरौँ, जस्तै यो फिगर हेर्नुहोस्, यहाँ यो एउटा फिक्स सपोर्ट हो। फिक्स सपोर्ट भएकोले यो साइड पनि दुईवटा रियाक्सन होरिजेन्टल र भर्टिकल रियाक्सन र एउटा मोमेन्टम आयो र यो साइड पनि दुईवटा होरिजेन्टल भर्टिकल रियाक्सन र एउटा मोमेन्टम आयो। त्यही भएर यहाँ आर भनेको नम्बर अफ अननोन रियाक्सन भनेको कति 6 हुन्छ, किनभने तीनवटा यो साइड र तीनवटा यो साइड टोटल 6वटा भयो र ई भनेको जहिले पनि 3 मात्र हुन्छ। त्यही भएर डिग्री अफ इन्डिटर्मिनेन्सी भनेको आर माइनस ई भनेको 6 माइनस 3 भनेको 3 हुन्छ। यहाँ यसको भ्यालु 3 आउनु भनेको यो यसलाई सोल्भ गर्नको लागि अथवा यसको अननोन यो भ्यालुहरू निकाल्नुको लागि हामीलाई थप तीनवटा इक्वेसन चाहिन्छ। हामीले मात्र इक्विलिब्रियम इक्वेसन लगाएर सोल्भ गर्न सक्दैनौँ। त्यही भएर यसको भ्यालु 3 आउनु भनेको यसलाई हामीले इक्वेसन त्यो स्ट्याटिक इक्वेसन लगाएर सोल्भ गर्न सक्दैनौँ। यसलाई सोल्भ गर्नको लागि हामीलाई थप तीनवटा नोन इक्वेसन चाहिन्छ। अब अर्को छ इन्टरनल स्ट्याटिक इन्डिटर्मिनेन्सी, जसलाई सर्टकटमा डिएसआईले पनि डिनोट गर्न सकिन्छ। It can be defined as the number of additional equation required to determine internal forces.
इन्टरनल फोर्सलाई डिटरमाइन गर्नको लागि जतिवटा हामीलाई थप एडिसनल इक्वेसन चाहिन्छ त्यसलाई हामीले के भन्छौँ? इन्टरनल स्ट्याटिक इन्डिटर्मिनेन्सी। अब यसलाई क्यालकुलेट गर्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट स्ट्रक्चरमा डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको फर्मुलाहरू र मेथड्सहरू हुन्छ। यहाँ हामी नर्मल खाले मात्र हेर्नेछौँ। अब एक नम्बरमा हेर्नुहोस्, pin jointed plane figure. Pin jointed plane frame भनेको जस्तो कुनै पनि जस्तो ट्रसहरू भयो, ट्रसहरूमा जोइन्ट हुन्छ पिन जस्तो एउटा ट्रस, जस्तै यो फिगर हेर्नुहोस्, यहाँ यसरी जोइन्ट छ, यसरी जोइन्ट छ, यसरी जोइन्ट छ भनेको यो पिन जस्तो यो जोइन्ट भएकोले यसलाई पिन जोइन्टेड प्लेन फ्रेम भनिन्छ। अब यसको इन्डिटर्मिनेन्सी निकाल्नको लागि फर्मुला छ M plus R minus 2J, जहाँ यम भनेको नम्बर अफ मेम्बर्स, are भनेको नम्बर अफ अननोन रियाक्सन र जे भनेको नम्बर अफ जोइन्ट्स हुन्छ। जस्तै यो इक्जाम्पल लागि यो फिगर हेर्नुहोस्, यहाँ दुवै साइड हिन्ज सपोर्ट भएकोले यो साइड पनि दुईवटा रियाक्सन आयो र यो साइड पनि दुईवटा रियाक्सन आयो। त्यही भएर यहाँ यमको भ्यालु 9 भयो। कसरी भने यहाँ 9वटा मेम्बर छ, 1 2 3 4 5 6 7 8 9, यहाँ 9वटा मेम्बर भएकोले यम भनेको नम्बर अफ मेम्बर्स हुन्छ। त्यही भएर यहाँ यमको भ्यालु 9, आरको भ्यालु नम्बर अफ अननोन रियाक्सन भएकोले यहाँ आर भनेको 4 र जे भनेको नम्बर अफ जोइन्ट, यहाँ कतिवटा जोइन्ट छ? 1 2 3 4 5 6। त्यही भएर यहाँ आरको भ्यालु, जेको भ्यालु के हुन्छ? 6। त्यही भएर डिएसआई फर्मुलाको अनुसार M plus R minus 2J। अब सबैको भ्यालु राखेर हामी क्यालकुलेट गरियो भने यसको भ्यालु 1 आउँछ। अब यसलाई भनेको के हो भने यसको हामीले अननोन रियाक्सनहरू निकाल्नुको लागि हामीलाई थप एउटा एडिसनल इक्वेसनको आवश्यकता पर्छ। यसलाई हामी नर्मली सल्भ गर्न सकिँदैनौँ। अब त्यस्तै अर्को रिजिड जोइन्ट प्लेन फ्रेमको लागि पनि हेर्नुहोस्, यसको रिजिड जोइन्ट भनेको जो फिक्स्ड सपोर्ट जस्तै हुन्छ। अब हेर्नुहोस्, यसको निकाल्ने फर्मुला डिएसआई भनेको 3M plus R minus 3J plus C। अब जहाँ यम भनेको नम्बर अफ मेम्बर्स, are भनेको नम्बर अफ रियाक्सन्स, जे भनेको नम्बर अफ जोइन्ट र यहाँ सी भनेको स्पेसल कन्डिसन। स्पेसल कन्डिसन भनेको इन्टरनल हिन्ज पनि हुनसक्छ, त्यो कुनै सपोर्ट हुनसक्छ। स्पेसल कन्डिसन भएको बेलामा हामीले सीको भ्यालु राख्छौँ अथवा सीको भ्यालु नदिएको खण्डमा हामी त्यसलाई 0 मानेर गर्छौँ। जस्तै एउटा फिगर हेर्नुहोस्, मानौँ यो दुईवटा यता एउटा कुनै स्प्यान छ जहाँ यो हिन्ज सपोर्ट छ र दुई ठाउँ रोलर सपोर्ट छ। अब यता मानौ एउटा इन्टरनल हिन्ज छ, हिन्ज भनेको जोडेको, अब जोडेको भएकोले यहाँ यो स्पेसल कन्डिसन भयो, यहाँ एउटा सपोर्ट छ, त्यही भएर यहाँ सीको भ्यालु 1 भयो। अब यहाँ दुईवटा रियाक्सन लाग्छ, यहाँ एउटा लाग्छ, यहाँ एउटा लाग्छ, त्यही भएर यम भनेको नम्बर अफ मेम्बर, यतासम्म एउटा, यतासम्म एउटा, दुईवटा मेम्बर भयो। आर भनेको नम्बर अफ रियाक्सन, दुईवटा, तिनवटा, चारवटा, टोटल चारवटा भयो। जे भनेको नम्बर अफ जोइन्ट्स, जोइन्ट्स भनेको 1 2 3। यो जोइन्ट्स स्क्यान गर्नु हुँदैन किनभने यो स्पेसल कन्डिसन भएकोले यो भनेको के हो, सी भनेको 1, किनभने यो स्पेसल काउन्टमा आउँछ, यो जोइन्टमा आउँदैन। त्यही भएर अब फर्मुला अनुसार डिएसआई भनेको 3M plus R minus 3J plus C भनेको यहाँ भ्यालु राखेर क्यालकुलेट गर्दा हामीलाई यसको भ्यालु 0 आउँछ। 0 आउनु भनेको यसलाई हामीले नर्मल इक्वेसन यानि इक्विलिब्रियम इक्वेसन लगाएर सल्भ गर्न सक्छौँ। अब जस्तै इक्जाम्पलको लागि तपाईँहरू यो पनि हेर्न सक्नुहुन्छ। अब यदि तपाईँहरू यहाँ यो फिगर आफैले बनाउन प्रयास गर्नुहोस् या अब तपाईँहरू कुनै मिस्टेक भयो भने यहाँ पनि हेर्न सक्नुहुन्छ। अब यति हुँदै आजको लागि फर्स्ट च्याप्टर हाम्रो जुन मेकानिक्स अफ स्ट्रक्चरको इन्ट्रोडक्सन च्याप्टर थियो त्यो यहाँ सकिन्छ। योहरू प्रायः जसो कुनै कुनै बेला इक्जाममा पनि सोध्ने भएकोले र यो लोकसेवामा पनि एमसिक्यूमा अथवा इक्जाममा सब्जेक्टिभ इक्जाममा पनि आउने भएकोले यसको राम्रोसँग तपाईँ प्र्याक्टिस गर्नुहोला। यदि तपाईँ लोकसेवाको लागि तयारी गर्दै हुनुहुन्छ भने यो क्वेसन पनि तपाईँको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। अब आउँदो लेक्चर हाम्रो सेकेन्ड च्याप्टर स्ट्रेस एन्ड स्ट्रेनको बारेमा हुँदै हुन्छ। त्यही भएर यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।